नमस्कार, रिपोर्टर 7 को R7 न्युजमा स्वागत छ। म सृजना अधिकारी। आउनुहोस् सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आवश्यक मात्रामा खोप ल्याउन प्रयत्नशील छौँ, प्रधानमन्त्री ओली। कोरोनाबाट हालसम्म नेपालमा 7 पत्रकारको मृत्यु, 550 संक्रमित। बिहिबारदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द, भारतसँग सातामा 2 उडान। अल्पमतका मुख्यमन्त्रीलाई स्वीकार गर्दैनौ, यो लोकतन्त्रको हत्या हो, विपक्षी गठबन्धन। T20 वरीयतामा नेपालको सुधार। अब सुनौ पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा आवश्यक मात्रामा खोप ल्याउन सरकार प्रयत्नशील रहेको बताएका छन्। ओलीले सोमबार देशवासीका नाममा सम्बोधन गर्दै उनले चीन, रुस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्सिनसँग निरन्तर सम्पर्क र समन्वयन गरी छिटोभन्दा छिटो पर्याप्त मात्रामा खोप ल्याइसक्न नेपाल सरकार प्रयत्नशील छ। नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएकाले सरकार गम्भीर रहेको प्रश्न पारेका छन्। उनले दक्षिण एसिया खोप लगाउने दक्षिण एसियामा दोस्रो राष्ट्र भएको दावी गरेका छन्। उनले लकडाउन थप कडाई हुने भएकाले प्रभावकारी बनाउनका लागि नागरिकलाई अनुरोध गरेका छन्। नेपालमा हालसम्म कोरोनाबाट 7 जना पत्रकारको मृत्यु भएको नेपाल पत्रकार महासंघले जनाएको छ। यस्तै 550 जना पत्रकारलाई कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 20 जनाको अस्पतालमा उपचार भइरहेको छ भने 2 जना आइसियुमा उपचाररत रहेको महासंघले जनाएको छ। नेपाल र भारतबीच सातामा 2 उडान कायम राख्ने गरी सबै आन्तरिक तथा बाह्य उडान बन्द भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कोरोना रोकथामका लागि भन्दै सरकारले वैशाख 20 गते राति 12 बजेबाट लागू हुने गरी सबै आन्तरिक उडान बन्द गरिएको छ। यो उडान प्रतिबन्ध वैशाख मसान्तसम्म बन्द हुने गरी स्थगित भएको हो। लुम्बिनी प्रदेशमा सरकार बाहिर रहेका दलहरूले मुख्यमन्त्रीमा शङ्कर पोखरेलको नियुक्ति र शपथ असंवैधानिक र अलोकतान्त्रिक भएको बताएका छन्। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले बुटवलमा सोमबार संयुक्त पत्रकार सम्मेलन गर्दै असंवैधानिक अलोकतान्त्रिक कदमका विरुद्धमा कानुन र राजनीतिक लडाईँ लड्ने बताएका हुन्। विपक्षी गठबन्धनले अल्पमतको मुख्यमन्त्रीलाई अस्वीकार गर्न र केन्द्रको निर्देशन अनुसार थप राजनीतिक र कानुनी कदम चाल्ने बताएका हुन्। 42 सांसदको हस्ताक्षरलाई लत्याएर 37 जनाको समर्थन रहेका पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नु असंवैधानिक अराजनीतिक मात्र नभएर लोकतन्त्रको हत्या नै हो, काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले भन्नुभयो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ बनाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरकै अनुमतिमा पुलचोकको सडकमा रथ निर्माणको काम भइरहेको हो। स्थानीयको माग र संस्कृति जोडिएको विषय भएकाले रथ निर्माण र परम्परा धान्नका लागि अनुमति दिएको प्रशासनले जनाएको छ। यस वर्ष रथ तान्ने साइत जेठ 1 गते निस्किएको छ। गत वर्ष रातो मच्छिन्द्रनाथको रथलाई स्थानीय युवा र केही गुठियारले निषेधाज्ञा तोडेर तानेका थिए। कोरोना महामारीका कारण निर्धारित तिथिमा हुन नसकेको रथ जबरजस्ती तानिएको थियो। कोरोनाका कारण उपत्यकामा धार्मिक गतिविधि तथा जमघटमा रोक लगाइएको छ। वैशाख कृष्ण पक्षको प्रतिपदाबाट सुरु हुने जात्रा लिच्छवीकालदेखि निरन्तर चल्दै आएको छ। रातो मच्छिन्द्रनाथ रथयात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्यसहित अघि बढेको उहाँको दावी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीहरूलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, सीआरपी, आरए फ्याक्टर, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होलबडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 क्रिकेटको वरीयतामा नेपालको एक स्थान सुधार गरेको छ। आईसीसीले सोमबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 13औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। घरेलु मैदानमा यही वैशाखमा सम्पन्न त्रिकोणात्मक T20 सिरिजको उपाधि समेत नेपालले जितेको थियो। नेपालको T20मा उत्कृष्ट वरीयता 11औं स्थान हो। T20को नयाँ वरीयताको पहिलो स्थान इङ्ल्यान्ड छ भने दोस्रोमा भारत तथा तेस्रो स्थानमा न्युजिल्यान्ड छ। त्यसैगरी चौथो स्थानमा पाकिस्तान छ भने पाँचौं स्थानमा अस्ट्रेलिया छ। त्यस्तै नेपालले एक दिवसीय वरीयतामा समेत सुधार गरेको छ। एक दिवसीय वरीयतामा नेपाल 16औं स्थानमा छ। यसअघि नेपाल 17औं स्थानमा रहेको थियो। एक दिवसीयको नयाँ वरीयतामा न्युजिल्यान्ड शीर्ष स्थानमा छ भने अस्ट्रेलिया दोस्रो तथा भारत तेस्रो स्थानमा छ। हवस्, अहिलेलाई समाचारको क्रम यति नै। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आवश्यक मात्रामा खोप ल्याउन प्रयत्नशील छौँ, प्रधानमन्त्री ओली। कोरोनाबाट हालसम्म नेपालमा 7 पत्रकारको मृत्यु, 550 संक्रमित। बिहिबारदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द, भारतसँग सातामा 2 उडान। अल्पमतका मुख्यमन्त्रीलाई स्वीकार गर्दैनौ, यो लोकतन्त्रको हत्या हो, विपक्षी गठबन्धन। T20 वरीयतामा नेपालको सुधार। हवस् त, आजलाई समाचारको क्रम यहीँ सकिएको छ। अर्को समाचार लिएर आउने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सृजना अधिकारी पनि बिदा हुन्छु। धन्यवाद।